गनेउला घिच्रेको जस्तो यस्तो क्या। मा सरस्वती एजुकेसन फाउन्डेसन। ओहो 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 वा। हेलो गुड मर्निङ सेवा अनि नमस्कार, welcome to my vlog. स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ म बिहान बिहान कहाँ कुदेको भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ म बिहान बिहान कुद्दैछु टक्क पहाडी चोकनेर एक्लै कलेज। तर एक्लै होइन, उयो माथितिर मेरो साथी पनि हुनुहुन्छ। पुल्चोकमा चाहिँ भेट हुन्छ हाम्रो। बिहान छिट्टो उठ्ने बानी हराएछ। आमा बिहान त यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि। अब अहिले त मेरो कलेज पनि छुट्टी छ होइन, कुनै क्लास पनि हुँदैन। अनि त्यही भएर म चाहिँ बिहान ढिलो उठ्छु क्या, ढिलो भन्दा नि त्यस्तै 6 बजीतिर मात्रै उठ्छु नि त। आज त एकदम छिट्टो उठेर फ्रेस भएर हिँड्दाखेरि एकदम धेरै क्या कस्तो कहाँ गएको जस्तो फिल हुँदो रहेछ कि, कस्तो क्या अर्कै खालको फिल हुँदो रहेछ। कस्तो बानी हराइसकेको थियो नि त छिटो उठ्ने, त्यही भएर क्या त्यस्तो हुँदो रहेछ। कलेज पनि छुट्टी छ अनि कुनै क्लासहरू पनि छैन अहिले चाहिँ, त्यही भएर म चाहिँ पुल्चोक आइसकेको छु गाइस, तर मेरो साथी आइसकेको छैन। त्यही भएर म चाहिँ पर्खिरहेको छु कति बेला आइपुग्छ भनेर। हिँड्नु चाहिँ ऊ मभन्दा अगाडि हिँडेको। एन्ड गाइस मेरो चाहिँ साथी आइपुगेको छ। Hello good morning. यस्तै छ, के छ खबर, के छ खबर? लुगा त नि सल्लाह गरेर लगाएको जस्तो भएछ त। यति छिटो जानु र अनि भरे मेरो स्कुल जानुपर्छ नि त, त्यही भएर। कहाँ के गर्नु त अनि भरे दिउँसो चाहिँ उसको चाहिँ काम छैन कि, अनि म चाहिँ फेरि स्कुल जानुपर्ने हुन्छ नि त, भाइलाई पनि रेडी गर्नु पर्ने गराउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ बिहान नै जाऊँ भनेर आएको। कसो कसो गरेर भ्याउने हो, किन यतिखेर दिँदैनन् र? ए हेर्नुहोस् न, यहाँ चाहिँ ट्र्याक्टर छ, यहाँ त घोप्टी घोप्टी हेरिराख्नु भएको छ हामीले, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ किन आउट ड्रेसमा कलेज गएको भनेर सोचिरहनु भएको होला कि, तर सोच्नु छोडिदिनु, त्यत्तिकै गएको, त्यत्तिकै गएको। हामी कलेज पढ्न गएको होइन नि त, हामी आज कलेजमा हाम्रो सानो काम छ, त्यही भएर मात्रै गएको हो। ट्र्याक्टरको भाइहरूले, भाइहरू हो त्यो मेरो भाइहरू होइन, भाइहरू सानो सानो ड्राइभर दाइ खलासी दाइहरू जिस्काउँदै हुनुहुन्छ, तर म जिस्किनेवाला छैन। म जिस्किनु थालेँ भने त फेरि उठेर भाग्नुपर्ने हुन्छ नि, यो ट्र्याक्टर पनि छोडेर कुदेर भाग्नुपर्ने हुन्छ, अवस्था त्यस्तो हुन्छ। किन अल्छी लागेको बिहान बिहान? इक्सा यता हेर्दा कस्तो यसले त मैले नभेटेको कति दिन भएको थियो कि, यो त कस्तो राम्री राम्री भइ निस्केछ हो क्या, कति दिन भयो होइन, कति भयो नि त भेट्न भएको, मतलब अब फोनतिर त बात भइरहेको छ, तर पनि कति राम्री भएछ। छैन छैन है, छैन कोहरू राम्री भएर छैन, जाँदैन होला नि, कुन जाने गइसक्यो होला नि उनीहरू अहिले जस्तोतिरै। यहाँ टक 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 यसरी नै यसरी हिँड्दा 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 हिँड्दै हामी चाहिँ टक्क कलेज पनि पुगिसकेको छौँ। हाम्रो कलेज चाहिँ फेरि रुखै रुखले घेरिएको छ, भित्र कलेज छ है, जङ्गल जङ्गल देखाएर कलेज भनौँ भनेर नसोच्नु होला साथीहरू, यो चाहिँ फेरि हाम्रो कलेज हो। तर के भन्छ, यो धेरै रुखले घेरेर भित्रको सुन्दरता तपाईँहरूले देख्नु भएको छैन पक्नु अब। तर यहाँ हिलो छ, मेरो चाहिँ चप्पल पनि कस्तो भइरहेछ, म हाम्रा चाहिँ यसरी कलेजभित्र चाहिँ भ्लग गर्दिनँ होला, किनभने मलाई लाज लाग्छ सर म्यामहरूसँग। देख्न सक्नुहुन्छ सीता रमेश बहुमुखी क्याम्पस। हामी चाहिँ छिरिमै छिरिमै इसा मेरो स्वागत गर्न पधाराइए।
कलेजभित्र प्रवेश गर्नु।
हामीले चाहिँ हाम्रो काम सकिसकेको छौँ होइन, अनि यहाँ लाइब्रेरीबाट टक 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 झर्दैछौँ। तर मलाई कस्तो अप्ठ्यारो भइरहेछ क्या, पानी पर्ला जस्तो मौसम छ है आज चाहिँ। है इक्सा निस्क्यौँ है, निस्क्यौँ हामी चाहिँ निस्क्यौँ। ओसो लाउ ओसो लाउ। कस्तो क्या स्कुल भनेको मन्दिर हो भनेर भन्नुहुन्छ, अनि मलाई पनि हो जस्तै लाग्छ। अनि त्यहाँ चाहिँ मलाई ठुलो आवाजमा बोल्नु पनि लाज लाग्दो रहेछ होइन, अब कस्तो कस्तो लाग्ने क्या, हामीले पढाउने सर म्यामहरू पनि हुनुहुन्छ नि त, अनि त्यही भएर पनि कस्तो खालको डिसिप्लिनै नभएको भन्ने खालको सोच्नुहुन्छ भन्नुहुन्छ होला भनेर म अहिले चाहिँ त्यहाँ पेतर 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 बोलेर चाहिँ मैले केही पनि भिडियो खिचिनँ। फेरि मौसम सुहाना हे, हावा यस्तो चलिरहेछ, यस्तो चलिरहेछ यस्तो हावा। अनि बिहान बिहान पानी पर्ला जस्तो धुम्म धुम्म भइरहेछ। आज म दिनभरि आज बिहानदेखि उठेदेखिको भ्लग बेलुकासम्मको लाउँछु, तपाईँहरू चाहिँ अल्छी नगरी हेरिदिनु होला, अल्छी नगरी अल्छी नगरी। अनि त्यति बेलुकासम्म गर्दा त मेरो त लगभग 1 घन्टाकै पुग्छ होला।
यहाँ पनि खतरो खतरो घर
कत्रो कत्रो हामी न कति महिना भयो कि हाम्रो छुट्टी भएको?
धेरै भयो नि।
त्यही त कति धेरै भयो नि, कस्तो धेरै उयो चेन्ज भएको क्या। यहाँ घर थिएन, यो घर कहाँबाट आयो, कहाँबाट कुदेर आयो?
नोटिसै गरिकन झन् हो।
त्यही त ठिङ्ग उभिरहेको त हामी नाम निशानै थिएन, बनिनु आँटेको पनि थिएन नि यहाँ घर, तर अहिले छ। यस्तो धेरै बदलाव आइसक्यो, परिवर्तन। ए म अस्ति एकचोटि आएको थिएँ, आउनु चाहिँ फर्म भर्दाखेरि, अनि यहाँ दिदीसँग गफ गरेर गएको। हाम्रो जहिले खाजा खाने ठाउँ चाहिँ यो है फेरि यहाँ चटपटी चटपटी बिहान बिहान खाने चटपटी फेरि यहाँ हो है त। बिहान बिहान खुवायो हुन्थ्यो हाम्रो, अनि पेट अरर भइन्थ्यो क्या, तर फेरि खानु चाहिँ मन लाग्ने, पेट पोलेर हैरान हुन्थ्यो होइन। मलाई चाहिँ खुट्टो यो हिले कस्तो भयो नि त, थोरै भए पनि हिल्छ नि त। मैले लगाएको चप्पलमा चाहिँ, अनि मैले चाहिँ यो उसको चप्पल आन्टी न आन्टी लगाइरहेको छु, ऊ चाहिँ कसरी हिँड्दैछ, इच्छा हिँडेर देखा त के त्यो घिस्रेको जस्तो, के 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 त्यो के भन्छ गनेउला घिस्रेको जस्तो यस्तो क्या यस्तो गरेर हिँडिरहेछ।
त्यो झर्छ जस्तो भइरहेको छ मलाई, त्यो फुस्किन्छ जस्तो भइरहेको छ।
त्यस्तै हुन्छ अन्त, कस्तो अप्ठ्यारो भएर मलाई
कतिखेर फुस्केर म उता छोडिदिइराखेको हिँड्छु नि त्यहाँ।
हिँड्न हिँड्न सिक्नुपर्छ अलिअलि। फ्ल्याटमा त कति लाउनु, कति लामो भइरहेछ नि त फेरि। यसको खुट्टा यत्रो छ क्या, यत्रो यत्रो छ। के भन्छ मलाई यो थोरै भए पनि हिल भएको चप्पल लाउने मन थिएन क्या कलेज आउँदा, तर मैले चप्पल लगाएको कि कस्तो नराम्रो देखेको क्या, अनि त्यही भएर मैले यो लगाएर आएको।
अनि मेरो
नतिजा इक्साले भोग्नु परिरहेछ।
खुट्टा फर्केर आउँछ यहाँ।
ओइ हावा त कस्तो मजाले चलेको, आज म छिटो उठेर हो कि क्या हौ।
पानी पर्छ जस्तो त छिटो उठेर
अहिले त म भक्कु सुत्छु नि त हौ, भक्कु सुत्छु। आए के छ र जिन्दगीमा, दिनभरि काम गर्नुपर्छ भनेर म चाहिँ आनन्दले सुत्छु क्या।
मैले लगाएको थिएँ यहाँ मेरो खुट्टाले खुट्टाको औँलाहरू यस्तो
मजाले अगाडि नै लगाएर गर्न भाँचिँदैन त।
अप्ठ्यारो हुन्छ नि त मलाई।
अब चाहिँ हामी चाहिँ बुधबारे पहाडी त पुगिसकेको छौँ, हाम्रो छुट्टिने बेला भइसकेको छ। इच्छा चाहिँ यता छ। अनि इच्छा आजको बिहान कस्तो भयो तेरो?
एकदम रमाइलो भयो। अब एक्जाम पनि रमाइलो हुनेछ भन्ने आश गर्दछु।
हामी चाहिँ खास गरी किन गएको थियौँ भने नि इक्जाम आउँदैछ नि त अब हाम्रो, अनि त्यही भएर हामी चाहिँ प्रवेशपत्र लिन गएको थियौँ।
सरप्राइज।
सरप्राइज जेसुकै होस्। ओइ त जान्छस् नि यताबाट, ल ल Bye Bye bye.
अमिलो लागेन त। bye bye. ल अब अमिलो लाग्छ त।
ए साँच्ची अमिलो, अनि तैँले यहीँ बोकेको छस् र?
ए
अब यस्तो त कस्तो मिठो हुन्छ, यो भित्रको सेतो पनि खान्छ नि।
बाई बाई।
Bye bye, good night, good night, bye bye. यहाँ हेर, यहाँ हेर्नु, यहाँ हेर्नुहोस् गाइजहरू, मलाई चाहिँ इक्साले अमिलो नि ल्याइदिएको छ। अमिलो घमिलो कस्तो मिठो बनाएर छ। अहिले साथीहरू म चाहिँ मेरो घर पनि पुगिसकेको छु। मेरो भाइ बहिनीहरू चाहिँ उठेको छैन होला मलाई लाग्छ। मैले हतार हतार खाना पकाउनु पर्ने हुन्छ। अहिलेबाट भेट्छु, बाई बाई। भाइहरू उठेकै छैन, ओछ्यानमै छ, हेरौँ न, हेरौँ। निन्द्रामा हेर भन्छ। म चाहिँ फाइनली खानासाना खाइसकेर भाइ बहिनीलाई स्कुल पठाइसकेर म पनि अब स्कुल हिँड्नु लागेको छु। रेडी भएर टक्कसँगले
आमासँगले त बुद्ध शान्ति खायो त हौ बहिनी।
टक्कसँगले।
तेरिका।
यता चाहिँ सर हुनुहुन्छ, ला कता हो? फाइनली म चाहिँ स्कुल पुगिसकेको छु। धुलाबाडी स्कुलको मा सरस्वती एजुकेसन फाउन्डेसन देख्न सक्नुहुन्छ। मेचीनगर मागुरमारी झापा, मेचीनगर 9 अरे नि त हौ, अरे नि त हौ। स्कुल चाहिँ यता छ। म चाहिँ भर्खर पुगेर रेस्ट गरिरहेको छु। अब नानीहरू आउनुहुन्छ अनि मेरो पनि क्लास स्टार्ट हुन्छ। कितना हँसी। ए सुरुको क्लास पनि सुरु भइसकेको छ। यो फर्स्ट क्लास हो मेरो। यता हुनुहुन्छ।
हो तिमीहरू हो त, यिनीहरू एकदम धेरै चञ्चलीहरू। क्लास 4 हो नि तपाईँहरूको कुन गीतमा छ? ए मैले त बिर्सेछु, अस्ति भिडियो बस भइसकेको नि यो गीतमा। अस्तिको भिडियो हेऱ्यौ लिली बिलीको, कस्तो लाग्यो? हो
अन्त सुरुको अस्ति नै प्रोग्राम थियो नि, हो त्यहाँदेखि पनि हेरेको
खोइ साथीहरू बोलाउ त, ओइ त्यसो नघुम। हेर न, हेर्नु होला यहाँ छम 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 पाउजु बजाउँदै आएको अरे यिनी चाहिँ।
मेरै हो यसले मेरो लगाएको।
ए एउटा एउटा लगाएको दुईजनाले।
मेरो
खोइ तिम्रो अर्को साथी?
अर्को त्यो
ल बोलाउनु छिटो,
मिस हामीलाई पनि अब त टिफिन टाइमसम्म आधी त गराउने क्लास 5 र 6 हेर्ने चाहिँ कतिजना।
म त एकछिन मात्रै गराउँछु,
ए हे you
धेरै भनेर हुन्छ।
मिस तपाईँ चाहिँ कसरी त्यो उयो के भन्छ, त्यो उयो हुन्छ नि ल्यापटप त्यहाँ हाल्नुहुन्छ अनि फेरि उयो गर्नुहुन्छ, ल्यापटपमा हाल्नुहुन्छ यो भिडियो अनि त्यसपछि यो गर्नुहुन्छ।
के हान्छु अरे? एडिट गर्छु अनि। टिफिन पछाडिको ग्रुप चाहिँ यिनीहरू है। Dance everybody and sing with me. उहाँहरू चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। हेलो हेलो हेलो। म चाहिँ भर्खरै भर्खरै घर आइपुगेको छु, यस्तो गिजिङ गिजिङ भएर भुत्निके भएर आइपुगिरहेको छु होइन। अनि के भन्छ, कस्तो क्या म चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ भ्लग बनाउँदै थिएँ है भनेर कस्तो भुसुक्क भुलिहाल्दो रहेछु होइन। अनि स्कुलमा पनि त्यस्तो धेरै भिडियोहरू बनाउनु पाइनँ, खाजा खाएको भ्लग पनि भिडियो पनि बनाउँछु, खिच्छु, देखाउँछु भनेर सोचिरहेको थिएँ। के को सम्झिन्छ, सबै बिर्सेछु मैले त। आफ्नै धुन कस्तो धेरै भोक लागिरहेको थियो नि त, अनि ए ड्याङ्गै हानिदिएको नि भइहाल्यो। आएको भिडियो पनि बनाउनु बिर्सेछु, आएर झसङ्ग भएको त अबि म त आज त भ्लग बनाउँदै थिएँ भनेर सम्झेर यस्तै छ साथीहरू। अब एकछिन रेस्ट गर्ने अनि मेरो क्लास हुन्छ है त। भाइ के गर्दैछौ? अघि स्कुलबाट आएको हेरौँ है त। हेलो एलिस, के गरेको? टिभी हेरेको? के खाजा खायो स्कुलमा? के खाजा खायो?
Fried rice. Fried rice.
हो के हेरेको यस्तो?
Minecraft.
Minecraft? यहाँ त कोलगेटको दिइरहेछ। अब चाहिँ मेरो डान्स क्लास सुरु हुन लागेको छ। यहाँ एलिस बेबी अनि भूमिका अनि कान्छी चाहिँ यहाँ रेडी भइसकेको छ, आइसकेको छ। अब क्लास चाहिँ स्टार्ट हुन लागेको छ भन्दा नि 4:30 देखि हो, अहिले 4:30 भएको छैन। अब म यिनीहरूलाई चाहिँ तर सिकाउँदै गर्छु। गर्मी कतिको छ गाइजहरू?
धेरै छ।
हो आज स्कुल कस्तो भयो तिमीहरूको स्कुल?
राम्रो
कति पढ्यो?
धेरै।
कति धेरै? झोलाभरि? झोलाभरि कि नअट्ने गरी?
अट्ने गरी।
अट्ने गरी हो के हो? होइन हला हौ, होइन हला। ल है त साथीहरू, अब के भन्छ, क्लास सकेपछि भेट्न त होला नि होइन? होइन गाइजहरू, कलौटीहरू, ओ कलौटीहरू। हाम्रो कान्छी चाहिँ हेर्नु है, हेर्नु सक्नुहुन्छ गाइजहरू, आउने बित्तिकै लिपस्टिक लाएर टक्क भएर टक्क भएर। मेरो कपाल लामो भएको छ गाइजहरू, हेर्नु सक्नुहुन्छ।
बढेको छ भन्न। बढेको छ।
अहिलेसम्म मेरो होइन यत्रो ठुलो यत्रो भइसकेको छ कि होइन, तर मलाई थाहा थिएन क्या मेरो कपाल यति धेरै लामो भएको छ भनेर।
मेरो कपाल
यो फर्स्ट टाइम हो मेरो यत्रो भएको भनौँ न, यत्रो भएको होइन भने यी यत्रोदेखि आउँदैन थियो, यत्रोदेखि यत्रोदेखि आउँदैन थियो।
मेरो कत्रो बढेको छ। मेरो पनि तपाईँको जस्तै छ त। मेरो छोटो छ।
अहिले चाहिँ अलिक लामो भएको छ भनौँ न।
मेरो त अहिले बढेको छ।
मलाई मनै पर्दैन थियो नि त पहिला पहिला कपाल पाल्न, अहिले चाहिँ फेरि पालौँ पालौँ लाग्छ क्या।
मेरो अहिले
होस् न भने जस्तो।
त्यत्रै मान्छे
कस्तो अरे क्या यत्रै मात्रै।
यसरी गर्दै
हाम्रो चाहिँ डान्स क्लास सकेर हामी चाहिँ बाहिर यस्तो
ल्या भ्लग बनाउनु भएको।
हावामा रमाइलो आनन्द लिइरहेको छौँ हामी चाहिँ होइन। क्लास पनि सक्यो। अब चाहिँ अब हेर न फेरि यो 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 लुगा चाहिँ के गरेको यसले?
मैले यहीँ बाहिर बस्दै
नाच त नाच। ओहो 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 वा वा, पानी पर्ला जस्तो भइरहेछ, कालो आकाश पनि भइरहेछ।
म आज भिच्छु।
बिच्छौ कानबाट यसरी उचाल्छु पो तुर्लुङ नि, कसरी अरे तुर्लुङ नि, तर भुइँ चाहिँ तातो भइरहेछ।
तुलिङ्नी तुलिङ्नी तुलिङ्नी।
गाइज मेरो चिम्टी भाँच्यो, मेरो चिम्टी भाँच्यो। कसरी ए मेरो चिम्टी भाँचिएको यिनीहरूले रुइदिएको हेर्नु है कसरी अरे भूमिका। मैले खोकेको कि रुको अरे गाह्रो छ नि हौ, गाह्रो छ गर्दै रुन्छ यिनीहरू, बाँदर कराएको जस्तो क्या।
भाइले चाहिँ के
ल साथीहरू अब के भयो अरे, अन्त्य हुने बेला अन्त्य गर्न आँटेको यसको इन्ट्री भयो हेर न।
आउन
ए तर अघि सुतिरहेको थियो।
ल्या लाइन गएर।
ए लाइन छैन भनेपछि त अब त अनि गाह्रो हुने भयो त। साथीहरू अब चाहिँ मेरो भ्लग अन्त्य गर्ने बेला आइसकेको छ, भइसकेको छ। तपाईँहरूले यति बेलासम्म अन्त्यसम्म को कसले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। जो जसले हेर्नुभयो त्यो बेला मात्रै धन्यवाद, अरूलाई चाहिँ होइन नि फेरि।
बाई बाई।
भन्दै आजको भ्लग हामी यही अन्त्य गर्छौँ।
अन्त्य गर्दछु।
धन्यवाद। Thank you for watching. Bye bye guys.
Bye.